एसटिभी न्युजमा स्वागत छ। सुरुमा प्रमुख समाचारहरू। काठमाडौँ उपत्यकाका 6 सहित 8वटा निजी प्रयोगशालाहरूलाई कोरोना भाइरसको पीसीआर विधिबाट जाँच गर्न अनुमति। सङ्कलन गरेको नमुनाहरूको परीक्षण हुने र त्यस बापत सरकारले प्रति नमुना 5500 रुपैयाँ दिने निष्कर्ष। भरतपुरले अवैध मृगौला प्रत्यारोपणको घटनामा कलेज दोषी नरहेको दावी। हाल 12 जना पक्राउ परेको र अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान थालिएको प्रहरीको भनाई। अमेरिका नेपाल मेडिकल फाउन्डेसनबाट सोमबार स्वास्थ्य सामग्री प्यापर उपत्यकाको 3 अस्पतालमा वितरण। बाँकी रहेको सामग्री अब उपत्यका बाहिरको अस्पतालहरूमा लगिने फाउन्डेसनको भनाई। भारतलाई प्रोटेस्ट नोट पठाइयो। त्यस्तो घृणाजन्य र अशिष्ट क्रियाकलापले दुई देश बीचको मित्रता विरुद्धमा काम गर्ने समेत उक्त नोटमा उल्लेख। र साउदी अरेबियाको गृह मन्त्रालयले अनुमति बिना मक्का जाने मानिसहरूलाई 2666 अमेरिकी डलर जरिवाना लगाउने। साउदी अरेबियाको प्रशासनले महामारीका कारण हज यात्रामा आउने मानिसको संख्या 10,000 सम्ममा सीमित राख्ने निर्णय। समाचारको सुरुमा कोरोना अपडेट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार सोमबारसम्म नेपालमा कोरोना संक्रमितहरूको संख्या 16,945 र 10,294 संक्रमितहरू निको भएर घर फर्किसकेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसकै कारण मृत्यु हुनेको संख्या 38 पुगेका छन्। त्यस्तै गरेर मन्त्रालयले दिएको जानकारी अनुसार हालसम्म 2,89,371 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण गरिएको छ र हाल 6,613 जनालाई आइसोलेसनमा राखिएको छ। अब विश्वको कोरोना अपडेट। जोन्स हपिन्स विश्वविद्यालयका अनुसार कोरोना भाइरसबाट विश्वको सबैभन्दा प्रभावित मुलुक अमेरिकामा हालसम्म 33,04,000 भन्दा बढी संक्रमितहरू भेटिएका छन्। लगभग 1,35,000 भन्दा बढीको मृत्यु र 10,06,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। कोरोनाबाट दोस्रो प्रभावित मुलुक ब्राजिलमा 18,64,000 भन्दा बढी संक्रमित, मृत्यु हुनेको संख्या 72,000 भन्दा बढी र 12,64,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। त्यस्तै गरेर तेस्रो प्रभावित मुलुक भारतमा 8,78,000 भन्दा बढी संक्रमित, 23,100 भन्दा बढीको मृत्यु र 5,53,000 भन्दा बढी निको भइसकेका छन्। जोन्स हपिन्स विश्वविद्यालयका अनुसार हालसम्म विश्वमा 1,29,10,000 भन्दा बढी संक्रमित भेटिएका छन् भने हालसम्म 5,69,000 भन्दा बढीको मृत्यु र 71,16,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्।
कोरोना अपडेट यति नै। अब समाचार विस्तारमा। सरकारले काठमाडौँ उपत्यकाका 6 सहित 8वटा निजी प्रयोगशालालाई कोरोना भाइरसको पीसीआर विधिबाट जाँच गर्न अनुमति दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नीति अनुरूप राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले मापदण्ड पुगेका काठमाडौँका 6 र बुटवल र नेपालगञ्जका 2 गरी कुल 8वटा निजी प्रयोगशालालाई कोभिड-19 को पीसीआर परीक्षण गर्न अनुमति दिएको हो। काठमाडौँ उपत्यका ललितपुर सानेपाको स्टार अस्पतालको प्रयोगशाला, सिनामङ्गलको काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालको प्रयोगशाला, नयाँ बानेश्वरमा रहेको सेन्ट्रल डायग्नोस्टिक ल्याब र लाजिमपाटमा रहेको सूर्य हेल्थ केयर, बुटवलको नेसनल प्याथ ल्याब र कोहलपुरको बागेश्वरी प्रयोगशाला रहेका छन्। उक्त प्रयोगशालामा सरकारले सङ्कलन गरेको नमुनाहरूको परीक्षण हुने र त्यस बापत सरकारले प्रति नमुना 5500 को दरले शोध धर्ना गर्ने बताइएको छ।
चितवनको कलेज अफ मेडिकल साइन्स भरतपुरले अवैध मृगौला प्रत्यारोपणको घटनामा कलेज दोषी नरहेको दावी गरेको छ। कलेजका अतिरिक्त निर्देशक डाक्टर मनोहर प्रधानले आइतबार विज्ञप्ति जारी गरी घटनाको सत्य तथ्य बाहिर ल्याउन अनुरोध समेत गरेका छन्। विज्ञप्तिमा अवैधानिक र गैरकानुनी काम वा कलेजको निर्हित स्वार्थका लागि कुनै पनि गतिविधि नभएको दावी गरिएको छ। मानव अङ्ग प्रत्यारोपण जस्तो पवित्र काममा सेवा प्रदान गर्ने, जीवन बचाउने स्वास्थ्य संस्था र विशेषज्ञ चिकित्सकलाई स्वतन्त्रतापूर्वक र झन्झट रहित ढङ्गले काम गर्ने गराउने वातावरण तयार गर्न र विद्यमान कानुनी जटिलता फुकाएर मात्रै प्रत्यारोपणको दर बढाउन सकिने कलेजले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। 2076 जेठ 27 गते भएको प्रत्यारोपणका क्रममा नक्कली मामा भान्जा बनाई आर्थिक लेनदेन गरी प्रत्यारोपण गरिएको भन्दै कलेजको प्रत्यारोपण स्वीकृति समिति 4 सदस्यसहित 12 जना व्यक्तिलाई मानव बेचबिखन अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरका चिकित्सक डाक्टर राकेश कुमार वर्माले भिजिटिङ डाक्टरका रूपमा पुरानो मेडिकल कलेजमा प्रत्यारोपण गराउँदै आएका थिए। पक्राउ पर्नेमा प्रहरीदेखि वडाध्यक्ष र जिल्ला प्रशासन कार्यालयका कर्मचारी समेत परेका छन्। पक्राउ परेका व्यक्तिलाई अदालतबाट 5 दिनेको म्याद थप गरी अनुसन्धान थालिएको छ। चिकित्सकहरूको स्वास्थ्य सुरक्षाका लागि काम गरिरहेको संस्था अमेरिका नेपाल मेडिकल फाउन्डेसनले सोमबार स्वास्थ्य सामग्री प्यापर पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्रिवी शिक्षण अस्पताल र वीर अस्पतालका कार्यरत स्वास्थ्यकर्मीहरूलाई वितरण गरेको छ। आज उपत्यकाका अस्पतालहरूमा वितरण गरिएको र बाँकी रहेको प्यापर उपत्यका बाहिर रहेका अस्पतालहरूमा वितरण गरिने फाउन्डेसनका अध्यक्ष डाक्टर भूपेन्द्र बस्नेतले जानकारी दिनुभएको छ। भारतीय सञ्चार माध्यममा नेपाल र नेपालीको नेतृत्वबारे झुटा र उच्छृङ्खल समाचार प्रसारण भएकोमा नेपालले प्रोटेस्ट नोट पठाएको छ। परराष्ट्र मन्त्रालयले दिल्ली स्थित नेपाली दूतावास मार्फत पठाएको ध्यानाकर्षण पत्रमा नेपालबारे प्रसारित उच्छृङ्खल सामग्रीमाथि कदम चाल्न र आगामी दिनमा यस्ता सामग्रीले स्थान नपाउने सुनिश्चित गर्न माग गरिएको छ। भारतीय सञ्चार माध्यम जी न्युज बिहारले प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राजदूत होउ यान्छीलाई जोडेर उच्छृङ्खल सामग्री प्रसारण गरेको थियो। अन्य भारतीय सञ्चार माध्यमहरूले पनि झुटा समाचारहरू प्रसारण गर्दै आएका छन्। सञ्चार माध्यमहरूको यस्तो घृणाजन्य र अशिष्ट क्रियाकलापहरूले दुई देश र मित्रता सम्बन्ध विरुद्धमा समेत नराम्रो असर पुर्याउने नोटमा उल्लेख गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचारहरू। साउदी अरबको गृह मन्त्रालयले अनुमति बिना नै हज यात्राका लागि मक्का जाने मानिसहरूलाई 10,000 साउदी रियल अर्थात् 2,666 अमेरिकी डलर जरिवाना लगाउने निर्णय गरेको छ। साउदी अरबियाले यस वर्ष कोरोना भाइरसको महामारीका कारण हज यात्राका लागि मक्का आउने मानिसको संख्या सीमित पारेको छ। साउदी अरबको गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिमा यो प्रतिबन्ध जुलाई 19 देखि 2 अगस्तसम्म जारी रहने बताइएको छ। दोस्रो पटक पनि यो प्रतिबन्ध उल्लङ्घन गर्दा पक्राउ परेका मानिसलाई 5,332 अमेरिकी डलर जरिवाना गरिनेछ भने गृह मन्त्रालयले सबै नागरिकहरूलाई र बासिन्दाहरूलाई हज यात्राको क्रममा सरकारले तोकेको नियम पालना गर्न आग्रह समेत गरेको छ। हज यात्राको क्रममा नियम पालना गराउन सुरक्षाकर्मी र सडक तथा बाटोमा परिचालन गरिनेछ। साउदी अरेबियाको प्रशासनले कोरोना भाइरसको महामारीका कारण हज यात्रामा आउने मानिसहरूको संख्या 10,000 सम्म सीमित राख्ने निर्णय समेत गरेको छ। विश्व स्वास्थ्य संगठनले आइतबार कोरोना भाइरसको दैनिक संक्रमित संख्यामा नयाँ रेकर्ड कायम भएको जनाएको छ। रोयटर्समा प्रकाशित समाचारका अनुसार आइतबार 24 घण्टाको अवधिमा 2,30,370 संक्रमित फेला परेपछि नयाँ रेकर्ड कायम गरेको भनेको छ। थपिएका धेरै संक्रमित अमेरिका, ब्राजिल, भारत र दक्षिण अफ्रिकाबाट रहेका छन्। यसअघि जुलाई 10 मा सबैभन्दा धेरै संक्रमित फेला परेका थिए। सो दिन 2,28,102 जना संक्रमित फेला परेका थिए। मृतक संख्यामा भने 5,000मा स्थिर रहेको छ। पछिल्लो तथ्याङ्क अनुसार विश्वमा कोरोना भाइरस संक्रमितहरूको संख्या 1 करोड 30 लाख नाघिसकेको छ। यसैगरी कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 5,65,000 भन्दा बढी रहेको छ।
भारतमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 23,000 नाघेको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म भारतमा कोरोना भाइरसकै कारण 23,174 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोना भाइरसका कारण 500 जनाको मृत्यु भएको हो। त्यस्तै भारतमा अहिलेसम्म कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 8,78,254 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोना भाइरसका 28,701 नयाँ संक्रमित थपिएका छन्। यससँगै भारतमा पछिल्लो केही दिन यता एकै दिन थपिएका कोरोना संक्रमितको संख्याले निरन्तर नयाँ रेकर्ड राख्दै आएको छ। भारतको सबैभन्दा प्रभावित राज्य महाराष्ट्रमा अहिलेसम्म 2,54,000 भन्दा धेरै संक्रमित फेला परेका छन् भने 10,289 जनाको मृत्यु भइसकेको छ। हस्त, आजलाई एसटिभी न्युज यति नै। क्यामेरामा विपुल थापाका साथ म निशा डाँगी बिदा हुन चाहन्छु। नमस्कार।